उनीहरू पनि एकै ठाउँमा केन्द्रित हुन् र त्यो केन्द्रीकरणले देशलाई राजनैतिक स्थायित्व दियोस्। 70 वर्षदेखि चल्दै आएको, झन्डै 70 वर्षदेखि चल्दै आएको राजनैतिक भुमरी जस्तो स्थितिमा जो देश परेको छ त्यसको अन्त्य होस् भन्ने हाम्रो चाहना हो। र हामीले यो घोषणापत्र तयार गर्दा पनि त्यही स्थायित्व र अनि समृद्धि विकासलाई नै आधार बनाएर त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामीले घोषणापत्र तयार गरेका छौँ। अब घोषणापत्र सार्वजनिक भइसकेको छ। अब यो सबै पत्रकारहरूको लागि र आम नेपालीहरूको अगाडि आइ नै सकेको छ। त्यसको बारेमा अध्ययन गर्ने, टिप्पणी गर्ने काम त हुने नै छ, तर आज यो सार्वजनिक गर्दा म केही बुँदाहरूमा मात्रै हामी कतापट्टि ध्यान केन्द्रित कसरी गरेका छौँ भन्ने म राख्न चाहन्छु। त्यसमा अरू व्याख्या कमरेड के पी ओलीले गर्नुहुनेछ। हामीले यो घोषणा पत्रमा 2 वर्षभित्र गरिने मुख्य कामहरू चाहिँ हामीले केन्द्रित रूपमा राखेका छौँ। हामीले यसमा विकास निर्माणका कामहरूदेखि सामाजिक न्यायसँग सम्बन्धित कामहरू अनि शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने विषयदेखि भूकम्पबाट भएको चाहिँ क्षति र त्यसको पुनर्निर्माणसँग सम्बन्धित सबै पक्ष र ऊर्जासँग सम्बन्धित पक्षहरूलाई पनि समेटेर 2 वर्षभित्र गरिने कामहरूको चाहिँ हामीले ठोस योजना हामीले प्रस्तुत गरेका छौँ। त्यसपछि हामीले 3 वर्षभित्र हामी कति काम गर्न सकौँला त भनेर हामीले औद्योगिक क्षेत्रमा, उत्पादनका क्षेत्रमा, सडक निर्माणसँग सम्बन्धित कामहरू, विद्युत उपलब्ध गराउने कुरादेखि काठमाडौँ उपत्यकाभित्र गरिने प्रगति, सवारी साधनसँग सम्बन्धितदेखि सबै भागमा विद्युतीकरण गर्ने कामहरू, कर्णाली गण्डकी कोशी कोरिडोर र मध्य पहाडी पुष्पलाल राजमार्गको उच्च क्षमताका प्रसारण लाइन जडान गर्ने यस्ता कामहरू हामीले 3 वर्षभित्र पुरा गर्ने भनेर लिस्ट दिइएको छ। मैले यहाँ अहिले सबै पढिनँ, मैले खालि यसको चित्र मात्रै प्रस्तुत गर्न चाहेको छु। त्यसपछि हामीले 5 वर्षभित्र पुरा गर्ने कामहरू भनेर 5 वर्षको लागि त्यहाँ हामीले ठोस ठोस योजनाहरू, कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। त्यसपछि हामीले 10 वर्षभित्र चाहिँ नेपालमा के कति काम गर्न सकिन्छ भनेर मुख्यतः 10वटा कामलाई केन्द्रित गरेर हामीले लगेका छौँ। र यसो गर्दा हाम्रो टार्गेट चाहिँ 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय कम्तीमा पनि $5,000 पुर्याउन सकिन्छ, पुर्याउन पर्छ भन्ने उद्देश्यको साथ सबै क्षेत्रमा हामीले ठोस कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा, किनकि हाम्रो संविधानले शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रमा हामीले गर्ने कामहरूको फेहरिस्त पनि हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। त्यसपछि मानव संसाधन विकासको क्षेत्रमा हामीले गर्ने कामहरूको बारेमा ठोस योजना हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरी युवा र खेलकुद विकाससँग सम्बन्धित कामहरूलाई पनि प्राथमिकताका साथ सूचीकृत गरिएको छ र हामीले आउने 5 वर्षमा गर्ने कामहरूको प्राथमिकता क्रम निर्धारण गरेका छौँ। त्यसै गरी वातावरण र प्राकृतिक सम्पदाको संरक्षण सम्बन्धी, जैविक विविधताको संरक्षण सम्बन्धी कम्तीमा पनि 45% वन क्षेत्र सुरक्षित गर्ने बारे, स्वच्छ पानीको बारे, मापदण्ड विपरीतका कामहरू रोक्ने बारे हामीले ठोस योजना प्रस्तुत गरेका छौँ। त्यसै गरिकन सक्षम प्रदेश बनाउने र अधिकार सम्पन्न स्थानीय सरकारको अवधारणा अन्तर्गत हामीले प्रदेश र स्थानीय तहमा गरिने कामहरूको प्राथमिकीकरण र त्यसको सूचीकरण पनि हामीले गरेका छौँ। त्यसै गरी राजधानीलाई युनिफाइड र कम्प्रिहेन्सिभ रूपले विकास गर्ने बारे हामीले केही नयाँ अवधारणा काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लालाई एकीकृत सहरका रूपमा विकास गर्नेदेखि लिएर टिस्टुङ, कुलेखानी, बैरेनी, नौबिसे, त्रिशुली उपत्यका, मेलम्ची, इन्द्रावती उपत्यका र दोलालघाट, पाँचखाल, भकुण्डे बेसी, बनेपा, धुलीखेल र पनौती सहित समावेश गरी बृहत्तर राजधानी उपशहर क्षेत्र विकास गर्ने बारे हामीले अवधारणा प्रस्तुत गरेका छौँ। दैनिक 5 लाख बाह्य र आन्तरिक पर्यटन रहन सक्ने गरी आवश्यक पूर्वाधार विकास गर्ने कुरा हामीले यसमा अगाडि बढाएका छौँ।
नेपाल चाहिँ बाँकी रह्यो।
भन्न दिन चाहँदैनौँ। अब नेपाल त्यस लक्ष्यसँग आबद्ध भएर संयुक्त राष्ट्रसङ्घका ती महान उद्देश्यहरू जो चुनौतीपूर्ण छन् नै, तिनलाई प्राप्त गर्ने उद्देश्यका साथ हाम्रो देशको आवश्यकता, हाम्रो जनताको आवश्यकता जसलाई सम्बोधन गर्ने उद्देश्यका साथ हामी, तर यो चुनाव घोषणापत्र मात्रै होइन, यो हाम्रा लक्ष्यहरूप्रतिको हाम्रो प्रतिबद्धताको घोषणा हो, हाम्रा लक्ष्यहरूप्रतिको प्रत्याभूतिको घोषणा हो। यो सर्वोत्कृष्ट घोषणा हो, सर्वोत्कृष्ट घोषणा पत्र हो। सर्वोत्कृष्ट यसकारण उद्देश्यको हिसाबले यसका उद्देश्यहरू महान छन् र पवित्र छन्। ती उद्देश्य प्राप्त गर्ने बाटा र विधिहरू स्पष्ट छन्। ती बाटा र विधिमा हिँडेर ती उद्देश्य प्राप्त गर्ने हाम्रो अठोट दृढ छ। यिनै कुरा सही उद्देश्य, सही नीति, सही तरिका, सही विचार र सही सङ्कल्पका साथ हामी अगाडि बढ्दैछौँ भने त्यो नै उत्कृष्ट घोषणा हो। चुनावका निम्ति उत्कृष्ट, उत्कृष्ट मात्रै होइन, यो सर्वोत्कृष्ट चुनाव घोषणा पत्र हो, राष्ट्र निर्माणको सर्वोत्कृष्ट घोषणा हो। यहाँहरूलाई थाहा छ, हामी जो यहाँ बसेका छौँ या जुन पार्टीले यो साझा घोषणा जारी गरेको छ, ती पार्टीहरू दुनियाँले गर्न सजिलो होइन, गर्न त धेरै कठिन, पत्याउन समेत गाह्रो पर्ने खालका कामहरू गरिआएका पार्टीहरू हुन्। त्यसकारण हामी गर्छौँ। यो घोषणा हामीले चुनाव लड्नका लागि होइन, देश बनाउनका लागि, देशको भावी मार्गचित्र प्रस्तुत गर्नका लागि प्रस्तुत गरेका हौँ। यसै कारण प्रतिस्पर्धामा उत्रिन सही कुराको, सही उद्देश्यको, सही विचारको, सही बाटोको अवलम्बन गर्न नसक्नेहरूलाई गाह्रो हुन सक्छ। जनतालाई सचेत बनाउने, सङ्गठित बनाउने र सही गन्तव्यतर्फ अगाडि बढाउने कुरा कष्टसाध्य र चुनौतीपूर्ण हुन्छ, त्यसमा गाह्रो हुन सक्छ। त्यसकारण अस्वस्थ, अनुचित र अनुपयुक्त विधि अपनाउन चाहनेहरूले हाम्रा उद्देश्यहरूलाई अथवा हाम्रा प्रयासहरूलाई विकृत ढङ्गले प्रस्तुत गर्न सक्दछन्, त्यो बेग्लै कुरा हो। तर म भन्न चाहन्छु, लोकतन्त्र हामीले ल्याएको हो। मैले धेरै सन्दर्भमा भन्ने गरेको छु, लोकतन्त्र कसैले ल्याइदिएर हामीलाई उपहार दिएको अथवा लोकतन्त्र अघिल्लो पुस्ताले ल्याइदिएर, कतिपय देशहरू यस्ता छन् लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको पुस्ता होइन, पछिल्लो पुस्ता छ। तर आज लोकतन्त्रका निम्ति बलिदान गरेको, सङ्घर्ष गरेको पुस्ता नै यहाँ छ। लोकतन्त्रका निम्ति सङ्घर्ष गरेर आएको, त्याग र बलिदान गरेको पुस्ता नै यहाँ छ। त्यसकारण वैयक्तिक रूपमा समेत, समूहगत र संस्थागत रूपमा समेत हाम्रो लोकतन्त्रप्रतिको निष्ठा होइन, हामीले त लोकतन्त्रलाई निष्ठा मात्रैमा सीमित राखेका छैनौँ। हाम्रा त उपलब्धि हुन्। लोकतन्त्र जो छ त्यो हाम्रो उपलब्धि हो, हाम्रो बलिदानको परिणाम हो, हाम्रो सङ्घर्षको परिणाम हो, हामीले जनता जगाएको प्रमाण हो र जनताले हामीलाई साथ दिएको, विश्वास गरेको, भरोसा गरेको प्रमाण हो। आज लोकतन्त्र छ र लोकतन्त्र तलमाथि हुन दिँदैन। केही केही ठाउँमा कसै कसैले मैले भनेका कुरा भनेर बङ्ग्याई टिङ्ग्याइकन अभिव्यक्तिहरू प्रस्तुत गरेका देखिन्छ। संसदीय व्यवस्था मान्ने कि नमान्ने, हामीले हाम्रो सन्दर्भमा संसदीय व्यवस्था छानेका छौँ, तर अर्को व्यवस्थालाई हामी गाली गर्न सक्दैनौँ। तानाशाही व्यवस्थालाई मात्रै हामी गाली गर्छौँ, लोकतान्त्रिक प्रणालीहरूलाई गाली गर्दैनौँ। अमेरिकाको प्रणाली हाम्रोसँग फरक छ। हामी संसदीय व्यवस्थामा छौँ, अमेरिका संसदीय व्यवस्थामा छैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा छ। अमेरिकाको प्रणालीलाई गाली गर्नु चाहिँ गर्नुहुन्न। अफ्रिकाको अर्को प्रणाली छ, फ्रान्सको अर्को छ, चीनको अर्को छ। अरूका प्रणालीसँग हामी झमेला गर्दैनौँ। हाम्रा आवश्यकता अनुसार हाम्रा देशका जनतालाई अधिकार सम्पन्न बनाउन, जनतालाई सम्पूर्ण किसिमका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार, समान अधिकार, समान अवसर दिलाउन हाम्रो लोकतन्त्र, जनतालाई जगाउन, जनताको सहभागिता, जनताको शासन, त्यसका निम्ति हाम्रो लोकतन्त्र। हाम्रो लोकतन्त्रप्रतिको निष्ठा अथवा हामीप्रति तथाकथित रूपमा उठाइएको आशंका कुनै आशंका होइन, भ्रम फिजाउने चेष्टा मात्रै हो। कसैले आशंका गर्न सक्ने कुनै आधार, कुनै ठाउँ केही पनि छैन। हामी दुई पार्टी मिलेर सरकार पहिले पनि चलाएका थियौँ। 64को निर्वाचनपछि तत्कालीन माओवादी नेतृत्वमा थियो, हामी सरकारमा सहभागी थियौँ। को को होलो त म चिया थिएन। 72मा संविधान जारी भएपछि एमाले सरकारको नेतृत्वमा थियो, माओवादी सरकारमा सहभागी थियो। को को होलो त त्यस्तो मचिया थिएन। अस्ति कङ्ग्रेस र माओवादी सरकारमा थिए र चुनाव गराएका थिए, हामी प्रतिपक्षमा थियौँ, रुवावासी त मचिया थिएन। अहिले एमाले र माओवादी केन्द्र मिल्दा अनि पैताला बजार्ने, कपाल लुस्ने, तान्ने, रोइ कराई गर्ने, किन यो? लोकतन्त्र समाप्त हुन आँट्यो अरे मिल्दाखेरि झगडा गर्यो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ? यहाँहरूलाई सम्झना होला, संविधान जारी हुनभन्दा अगाडिदेखि हामीले कङ्ग्रेसलाई नेतृत्व दियौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्यौँ, कङ्ग्रेसले मान्दिएन, राष्ट्रिय सहमतिको सरकार भएन। संविधान जारी भएपछि कङ्ग्रेसले सहमति टुटायो, इमानमा अड्न सकेन, त्यसकारण सहमति भएन, हामीले अर्को बाटो लिनु पर्यो। अनि अहिले चुनावी तालमेल भयो, कुनै विचार मिल्ने पार्टीहरू एकताबद्ध हुने भए भने त्यसलाई अत्यन्त भयावह ढङ्गले चित्रण गर्नु कति उपयुक्त हो? म विश्वस्त छु हाम्रो घोषणापत्रले लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, नियन्त्रण र सन्तुलन आदि पक्षहरू, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, यी सबै कुरा, आवधिक निर्वाचन, जनउत्तरदायी सरकार र उत्तरदायी सरकार जो समाजप्रति उत्तरदायी छ। सरकार भनेको संयोजनकारी मात्रै पनि होइन र एउटा बिजनेस हाउस पनि होइन, नाफा कहाँबाट हुन्छ भन्ने, त्यसको लोक कल्याणकारी अवधारणा हुनुपर्दछ। हामीले ती धारणाहरू अगाडि सारेका छौँ। समावेशी लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र र समानुपातिक सिद्धान्तका आधारमा प्रतिनिधित्वका व्यवस्थाहरू, पछाडि परेको हिस्सालाई अगाडि बढाउने पक्षहरू, यी सबै कुराहरूलाई हामीले सामेल गरेका छौँ। सुशासन, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार सम्पूर्ण रूपमा नियन्त्रण जस्ता कुराहरूलाई हामीले सामेल गरेका छौँ। दण्डहीनताको अन्त्य, कानुनको राज, आवेश उत्तेजनामा होइन, आग्रह पूर्वाग्रहमा होइन, राज्य सत्ताले शक्तिको दुरुपयोग गर्न सक्दैन, उसले सञ्चालन मात्रै गर्ने हो। संविधान र कानुन बमोजिम सुशासन दिनका लागि निष्पक्ष ढङ्गले सञ्चालन गर्नुपर्छ, त्यो मान्यतामा हामी छौँ। र चुनाव पछिको सरकार त्यस्तै हुनुपर्छ।